पहिले हो नि मान्छे त।
राम्रो। अनि के गर्दै हुन्छ?
यही समितिमै छु, यही सङ्घर्ष समितिको उपाध्यक्ष हो मोतिपुरको।
ए अँ।
सशक्त चाहिँ राख्ने हो, मैले राखिरहेको छु मिडियामा। नन्दकिशोरले चाहिँ नि मलाई पोइन्टमा राखेको छ अरे, त्यो बढी परपर गरेको छ, त्यसलाई ल्याएर हुल्लिनु पर्छ कि भनेको छ अरे।
तपाईँलाई?
भनेको छ अरे, हुल्लिए ठिकै छ।
म यहाँहरू सबैलाई एकत्रित भएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम आज यस प्रस्तावित मोतिपुर औद्योगिक करिडोरबाट पीडित कृषकहरूको तर्फबाट आयोजित पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम औपचारिक कार्यक्रम भन्दा पनि म यहाँ आसन ग्रहण गराउन भन्दा पनि कार्यक्रम चाहन्छु। यहाँहरू सबैलाई अवगत भएकै कुरा हो, विगत 2073 सालबाट प्रस्तावित औद्योगिक करिडोरको नाममा 813 बिघा जमिन नेपाल सरकार मातहतमा रहेको बालाजु औद्योगिक क्षेत्रको स्वामित्वमा जग्गाधनी प्रमाण पूर्जा रहने गरी सरकारले जुन निर्णय गर्यो, त्यसपछि हामी चरणबद्ध रूपमा आन्दोलनमा उत्रिरहेका थियौँ। सोही सिलसिलामा भोलि 21 गते औद्योगिक क्षेत्र शिलान्यासको कार्यक्रम रहेको भन्ने जानकारीमा आएको हुनाले हामीले त्यसको लागि राज्य पक्षलाई हाम्रा मागहरू पनि छन् है भनेर एउटा जानकारी दिनको लागि हामीले यो जमर्को गरेका छौँ। यो जमर्को गर्दै गर्दा यहाँका जनतालाई औद्योगिक क्षेत्रको विरोधमा उत्रिएको भन्ने खालको प्रचार नहोस्, यहाँका जनताहरू औद्योगिक क्षेत्रको स्थापनाको विरोधमा छैनन्, मात्रै हाम्रो माग के हो भने यहाँका करिब करिब 3-4 हजार बस्ती, घर परिवार सहितको बस्ती र यहाँ केही जोतबोकको जग्गा छ, त्यो जोतबोकको जग्गा र बस्तीलाई राज्यले उचित रूपबाट सम्बोधन गरोस् भन्ने मागसहित हामी यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ र सम्पूर्ण कृषकहरूको प्रतिनिधित्व गर्दै यहाँ सियारी गाउँपालिका, शुद्धोधन गाउँपालिका र साबिक मोतिपुर गाविस 17-18 वडाका साबिक मोतिपुर गाविस हाल चाहिँ बुटवल उपमहानगरपालिका 17-18 को तर्फबाट प्रेस वक्तव्य सार्वजनिक गरिदिनु हुन म पीडित किसानहरूको तर्फबाट रामप्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। सर्वप्रथम यस शुद्धोधन गाउँपालिका वार्ड नम्बर 3, सियारी गाउँपालिका वार्ड नम्बर 7, साबिक मोतिपुर गाउँपालिका हाल बुटवल उप महानगरपालिका पहिलाका वार्ड 17-18 नगरपालिकाका वार्ड 17-18 को प्रस्तावित मोतिपुर औद्योगिक करिडोर पीडित कृषक दाजुभाइ बहिनीहरूको दाजुभाइ दिदी बहिनी आमा बुवा राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि जनप्रतिनिधि ज्यूहरू, पत्रकार मित्रहरू तथा समस्त शुभचिन्तक बुद्धिजीवी तथा भद्र व्यक्तित्वहरू सबैलाई प्रस्तावित मोतिपुर औद्योगिक करिडोरको पीडितहरूको तर्फबाट आयोजित पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु। पत्रकार मित्रहरू, यहाँहरू सबैलाई अवगत भएकै कुरा हो, विगत 2073 सालमा प्रस्तावित मोतिपुर औद्योगिक करिडोरका लागि जग्गा व्यवस्थित गर्ने सिलसिलामा स्थलगत निरीक्षण बिनै।
करिब 3062 भन्दा बढी घरधुरी र करिब 250 बिघा जति जोतबोकको जग्गा सहित 813 बिघा जग्गा रातारात औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको नाममा जग्गा धनी पूर्जा बनाई जनताको सूचना प्राप्त गर्ने हकको पनि अवमूल्याङ्कन गरी
कुनै
कुनै सार्वजनिक सूचना
यहाँ बिचा नहिँड्नु नि तपाईँहरू के गरे फेरि
यहाँ यो यस्तो कुरो सुनिदिनुहोस् त। यो उद्घाटन अहिले हुन लाग्छ, अहिले हुन्छ
सूचना नै नगरी भूमाफियाको सेटिङको आधारमा 2020 सालबाट बसोबास गरेका जनतालाई बिचल्लीमा पार्ने गरी भएको निर्णयप्रति हामी स्थानीय पीडित जनताहरूको घोर आपत्ति छ र भर्सनाका साथ घोर आपत्ति र भर्सनाका साथै उक्त निर्णयप्रति हामी स्थानीय पीडित जनताहरूको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीको दर्ता नम्बर 9506 मिति 2073 3/9 गतेको निर्णय गरिने सम्बन्धमा बेहोराको निवेदनको मुद्दा र सो मुद्दाका सम्बन्धमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीका तत्कालीन प्रमुख जिल्ला अधिकारी संयोजक रहेको सरकारी जग्गा तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्य मिति 2071 संशोधन सहित सदित अनुसार सिफारिस
भएको त्यहाँ सुरु भएर त्यो त्यहाँ यता मान्छे सबै प्रशासक सबै आएको छ अरे।
3 बजे रहेछ, 4 बजे।
समितिको मिति 2073 5/5 गतेको निर्णय बमोजिम उद्योग मन्त्रालयमा दर्ता भएको पत्र अनुसारको प्रक्रिया अगाडि नबढाई एकतर्फी रूपमा जनताको घाँस बाँस र कपासको ग्यारेन्टी गर्नेको साटो त्यसको विपरीत उद्योगको नाममा भूमाफियाहरूको साथ लिई स्थानीय जनताहरूलाई उठीबास गराउने गरी आएको औद्योगिक क्षेत्र शिलान्यासको निर्णयले हामी मर्महित भएका छौँ।
कसले सन्तबहादुरले भनेको भोलिकोलाई त धार्यो होला नि त, अहिलेलाई त आजलाई त होइन होला नि।
हाम्रा परिवारका सदस्यहरू विक्षिप्त भएको र सामूहिक आत्मदाह गर्ने सम्मका विचारहरू समेत प्रकट भइरहेको हुँदा अविलम्ब उद्योग शिलान्यासको कार्यक्रम स्थगित गरी जनताको बस्ती र जोतबोकको जग्गा उपलब्ध गराई बाँकी रहेको जग्गामा औद्योगिक क्षेत्र स्थापना गर्नका लागि हामी जोरदार माग गर्न चाहन्छौँ।
गरेर साथ भन्नु त कति बेला हो त्यो यहाँ कार्यक्रम भइरहेको छ, एकदम जानकारी।
औद्योगिक क्षेत्र व्यवस्थापनको डिपिआर निर्णयका निर्माणका क्रममा हामीबाट भएको सहयोगको बदलामा जुन पीडा दिने कार्य औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड बालाजु काठमाडौँका अध्यक्ष नन्दकिशोर बस्नेतबाट भएको छ, उक्त सहयोगलाई कमजोरीको रूपमा नठान्न समेत चेतावनी दिन चाहन्छौँ। यही हाम्रो मागलाई अवमूल्याङ्कन गरी एकतर्फी रूपमा शिलान्यासको कार्य अगाडि बढेमा जनताबाट विरोध प्रदर्शनको कार्यक्रम तथा कार्यक्रम तय गरेका छौँ। सोको समेत जानकारी दिन चाहन्छौँ। यदि हाम्रो विरोध कार्यक्रमलाई कमजोर आकलन गरी धरपकड हुने स्थिति सिर्जना भएमा हामी जस्तोसुकै कठोर कदम चाल्न पनि बाध्य हुनेछौँ। त्यसबाट उत्पन्न हुने परिस्थिति र क्षतिको जिम्मेवारी नेपाल सरकार तथा मन्त्री श्री विष्णु पौडेल, औद्योगिक करिडोर अध्यक्ष श्री नन्दकिशोर बस्नेत, प्रमुख जिल्ला अधिकारी लगायत त्यसमा संलग्न राज्यका सम्पूर्ण निकायहरूको हुने कुराको समेत जानकारी दिन चाहन्छौँ। हामी औद्योगिक क्षेत्र र औद्योगिक क्षेत्र स्थापनाको विरोधी होइनौँ। हाम्रो घाँस बाँस कपासको लागि हाम्रो बस्ती जोतभोगको जग्गाको ग्यारेन्टी खोजिरहेका छौँ। उक्त कुराको ग्यारेन्टी गरी जनताको हात हातमा जग्गा धनी पूर्जा प्रदान गरी ओठमा हाँसो दिने वातावरण बनाई अगाडि बढेमा हामी जनश्रमदान सहित काँधमा काँध मिलाई जनताकै अग्रसर र सहमतिमा औद्योगिक क्षेत्र निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। हाम्रो यो प्रेसमा हाम्रो पत्रकार महोदयज्यूहरूलाई यो जति छिटो र सबै ठाउँमा चाहिँ पुग्ने गरी समाचार संप्रेषण।
रूपन्देहीको मोतिपुर औद्योगिक क्षेत्रले ओगटेको यो केही भाग यहाँबाट देख्न सकिन्छ र स्थानीयहरूले आज अमुवामा पत्रकार सम्मेलन गरेर भोलि हुने शिलान्यास कार्यक्रमलाई रोक्ने र स्थानीयका माग सम्बोधन नभएसम्मका लागि शिलान्यास गर्न नदिने घोषणा पत्रकार सम्मेलन मार्फत गरेका छन्।